फुटो।
जाउँ त जाउँ, लामो किन्न हिँड।
मार मार, ए मार, अन्डा अन्डा मार, अन्डा अन्डा।
होइन, पसली न।
अन्डा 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 अन्डा।
ल्याउने यार।
अपो रक्षा, एक्लै एक्लै के हेरिरा?
के हुनु नि, यी प्र्याङ्क भिडियो हेरिरा।
पराङ भिडियो होइन, यो पराङ भिडियो भनेको के हो?
पराङ्क होइन कि प्र्याङ्क भिडियो, प्र्याङ्क। यो प्र्याङ्क भिडियो भनेको चाहिँ मान्छेहरूलाई उल्लु बनाउने भिडियो हो। यो खिच्दा चाहिँ क्यामेरा लुकाएर खिचेको हुन्छ, मान्छेहरूलाई थाहै नदिई उल्लु बनाउने भिडियो हो के।
के साह्रो हो तिमी चाहिँ, खोइ हामी पनि हेरौँ त प्र्याङ्क भिडियो।
मम्मीले मलाई पैसा दिएर पठाएको, अन्डा फुटाइदियो मेरो। मम्मीले पैसा दिएर पठाएको अन्डा के फुटाइदियो।
OMG, prank भिडियोले त ब्ल्याङ्की ब्ल्याङ्क हँसाउँदो रहेछ त रक्षा।
अनि म त्यत्तिकै हेरिरहेको छु त यो प्र्याङ्क भिडियो, यसले त कस्तो हँसाउँछ। ओइ सुन न, हामी पनि बनाउँ न प्र्याङ्क भिडियो, कस्तो रमाइलो हुन्छ। युट्युबमा हाल्यो भने पैसा पनि आउँछ रे।
ए आमा हो जिग्री बोरो, पैसो आउँछ भने त यो काममा ज्यान फालेर लाग्नु पर्यो कुरो।
कके के त हामी पनि बनाउने हो त प्र्याङ्क भिडियो?
के साह्रो हो त चाहिँ, बनाउने हो भने जसलो मोसनमा बनाइदिइहालौँ न।
त्यसो हो भने त सकिगयो नि।
त्यो जगल्टेलाई त स्वाइन फ्लू भएछ, अब त्यो मरिहाल्छ। अब त्यो अगुल्टेलाई पनि त्यस्तै केही भयो भने त मलाई ढुक्क हुन्थ्यो। अब मेरो छोरालाई बिगार्ने त्यही जगल्टे र अगुल्टे हुन्, दुवैजना मऱ्यो भनेदेखि त मेरो छोरो बिग्रिनै पाउँथेन नि, सप्रिहाल्थ्यो नि। हे प्रभु, आजकल एकदम राम्रो राम्रो समाचार सुन्ला छ, यस्तो सुनेर।
ल रक्षा, अब हाम्रो प्र्याङ्क भिडियोको सुटिङ सुरु भयो। हामी त्यहाँ गएर बस्छौँ, तिमीले चाहिँ कोही मान्छे यहाँ आउने बित्तिकै अघि मलाई चाहिँ जिस्काउने मान्छे यही हो भनेर हामीलाई बोलाऊ, हामी आएर चाहिँ त्यसलाई ऱ्याक गर्न थाल्छौँ। ओके बले, रेडी हो?
म त पुरै रेडी हो बोरोहरू।
ल ल ल, हामी जाउँ जाउँ त उता। ल
जाउँ रक्षा है।
जिग्री, अघि मलाई पिट्नु खोज्ने हजुरबा यी नै हुन्।
मैले कहाँ पिटेँ? हावा होइन।
ओए पहाडे सोल्टी, के पारा हो तिम्रो? मेरो गर्लफ्रेन्डलाई पिट्न खोज्ने भनेपछि हल्का कके पाडे सोल्टीलाई चाहिँ धोपी हान्नुपर्ने अवस्था सकिगयो नि।
ए के साह्रो हो तँ चाहिँ, धोपी हानिदिइहाल्न, चार्ज गर सिधै।
मेरी आमै नि भित्ती होइन के भनेको तैँले? काहीँ नपाएर म तेरो गर्लफ्रेन्डलाई जिस्काउँछु होला त।
अनि केही नगरेको भए किन रक्षालाई यस्तो भन्छ त? तिमी मान्छे फटा पनि हौ र तिमीलाई यस्तो गरेन होला भन्ने मलाई विश्वासै लाग्दैन।
ए जिग्री, किन लम्बाइ चौडाइ कुरा गरिरहेको छस् तैँले? जो स्लो मोसनमा चार्ज गरिहाल्न कि म सुरु गरौँ?
बाबु काँक्रोजे नाति, मलाई चार्ज गर्ने कुरा नगर्न बाबु। धरो धर्म रामो राम, मैले रक्षालाई के पनि गरेको छैन। भित्ती मलाई के पनि नगर्न बाबु।
मलाई अरू कुरो थाहा छैन, मेरो गर्लफ्रेन्डलाई हातपात गर्ने जो कोहीलाई पनि म बाँकी राख्दिनँ। आज तिमीलाई खल्लास गर्ने हो, सकिगयो नि।
भित्ती मलाई के पनि नगर, म तेरो खुट्टो समाउन तयार छु। मैले रक्षालाई के पनि गरेको छैन, मलाई बुझ्ने कोसिस गर भित्ती। म पाँडे सोल्टीको माया लाग्दैन तँलाई?
पाँडे सोल्टी, एक्चुअली हामी भिडियो खिचिरहेछौँ के, आत्तिनु पर्दैन, तिमीलाई क्यामेराले खिचिरहेछ। उता हेर त।
बरु मैले खिचेको।
क्यामेरामा त बलि छोरो परेछ।
सोल्टी, यसलाई चाहिँ प्र्याङ्क भिडियो भन्छ।
पर्याङ भिडियो होइन, के हो यो पर्याङ भिडियो भनेको?
यो चाहिँ मान्छेलाई उल्लु बनाउने भिडियो हो के। यस्तो भिडियो खिचेर इन्टरनेटमा हाल्यो भने डलर कमाइन्छ पाँडे सोल्टी।
मेरी आमै नि बिटी, मान्छेलाई उल्लु बनाउने यस्तो पर्याङ भिडियो बनाउँदा डलर पो कमाइन्छ भनेपछि तिमीहरूले आज मलाई नराम्रोसँग उल्लु बनायौ नि भिटी। पर्याङ भिडियो बनाएर डलर कमाइन्छ भने त भाँडे सोल्टीले पनि त पर्याङ भिडियो बनाउनु पर्यो नि, होइन नाति?
के मान्छे बुद्धि बिग्रिएर बिग्रिन्छ के भन्दा कि यस आरामले बिग्रिन्छ भनेर भन्थे, हो रहेछ। अब त्यो मेरो बेकुफ बिग्रिने मान्छे नै होइन, हो न आएर हो नि मान्छे त, तर के गर्ने अब भोकले आन्द्रा क्याउ क्याउ कराउन थालेपछि अनि थाहा पाउँछ। बेकुफ, ए बेकुफ, बेकुफ, ए बेकुफ, खाना खानु पर्दैन, ए बेकुफ, नबोले नबोल्न त मलाई पनि बाल मतलब।
बोरोहरू पराङ भिडियो बनाउन त बडो मजा पो आउँदो रहेछ। अब चाहिँ क्यामेरामा साङ्लो बोरो हुनुपर्छ। मैले पनि त मुन्छे थर्काउन पाउनु पर्यो नि, कि कसो हो जिग्री बोरो?
कके यो घाँसले रड गरिहाल, यसपालि चाहिँ त क्यामेरामा बस्न त ल।
के साह्रो हो तँ चाहिँ, किन नहुनु भइहाल्छ नि। ल म क्यामेरामा लागेँ, तिमीहरू फटाफट काम सुरु गर त। ल है त, ल ल।
रक्षा अघिको जस्तै है, मान्छे आउने बित्तिकै हामीलाई बोलाइहाल है। ल भले।
Best of luck.
ओइ कहाँ जान्ला त? जिग्री, अघि मलाई पिट्ने मान्छे यही हो।
के नचाहिने कुरा हेरेर काम सुन्छु र चल, के सोचेर के हो?
जिग्री हेर न, यो अझै फुर्ती गरिरहेछ।
चल चल,
OMG, यही नै पो रक्षा। ओइ के पारा हो तेरो? नारीमाथि हातपात गर्न लाज लाग्दैन तँलाई?
त्यस्ता कुरा चाहिँ घाममा सुकाइदिए। के गर्ने मैले रक्षालाई?
ए आमा हो, के गरे अरे? होइन ए काइते, ठुला कुरा गर्छस् हामीसँग? गाउँका चेलीबेटीमाथि हातपात गर्ने त उल्टै ठुला कुरा गर्ने। गल्ती गरेपछि माफ पाऊँ हजुर भन्न सक्दैनस्? खुरुक्क माफ माग, खुट्टा रोक।
के हो भान्जामाथि यत्रो आरोप? त पनि बाँच्दैन आज।
होइन होइन दाजु, एक्चुअली कुरा के भने नि दाजु, हामी प्र्याङ्क भिडियो खिच्दैछौँ के। उता हेर्नु त क्यामेरा, क्यामेराम्यान त भागेछ दाजु, तर यो प्र्याङ्क भिडियो हो दाजु।
प्राङ्क स्राङ्क थाहा भएन मलाई, तिमीहरूलाई छोड्दिनँ म आज।
बरु पराङ सराङ होइन, बरु ठोकुम कुलेला।
नानु त्यो जिग्री भाग्ला, तिमी राम्रोसित रेखदेख गर, सामानहरू सकिन लाग्छ, म चाहिँ बजार गएर यसो सामान ल्याउँछु है। ल ल अलि राम्रोसित हेर नि, फेरि भाग्ला त बेकुफ।
हस् हस्।
हेर यो जगल्टे कुदेको होइन, स्वाइन फ्लू लगाएपछि त यो बौलाएछ कि के हो? अब कुद्दा कुद्दै कहाँ गएर फ्याट्टै मर्ने भयो। हँ बेकुफ, तँ यहाँ अनि किन कुदेको? कहाँ कुदेको?
यस विषयमा पछि कुरा गरौँला कि सुक्क, अहिले यहाँ प्र्याङ्क केसले टर्चर दिइरहेको छ, भागेँ म।
अब मारी म पनि पर्याङ गरेर डलर त कमाउनु पर्यो नि। मारी टोली चाहिँ कसरी जम्मा पार्ने होला त? होइन ए सीतारामजी, मारी तपाईँसँग एउटा सल्लाह गर्नु पर्यो।
ए हो, सल्लाह नै पो गर्नु पर्यो। ठिकै छ, के सल्लाह गर्नु पर्यो भनिहाल्नुहोस् न त।
तपाईँ र म मिलेर एउटा पर्याङ गर्नु पर्यो।
ए हो, परेङ नै पो गर्नु पर्यो। ठिकै छ, तर यो परेङ भनेको चाहिँ के हो पाण्डेजी?
यो चाहिँ मान्छेलाई उल्लु बनाउने भिडियो हो के सीतारामजी? यस्तो उल्लु बनाउने भिडियो खिचेर इन्टरनेटमा हालिदियो भने मारी डलर कमाइदो रहेछ नि त।
ए हो, डलरै पो कमाइँदो रहेछ। ठिकै छ नि त, त्यसो भने थालिहालौँ न त। मान्छेलाई उल्लु त बनाउने, तर कसलाई कसरी उल्लु बनाउने?
तपाईँ मलाई पर्याङ गर्न साथ दिन्छु मात्रै त भन्नु न सीतारामजी, कसरी कसलाई उल्लु बनाएर डलर कमाउने भन्ने कुरो त मलाई थाहा छँदैछ नि।
ए हो, तपाईँलाई नै पो थाहा छ। ठिकै छ, मेरो त तपाईँलाई पुरै साथ छँदैछ नि।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात। कक्रोजे, ए कक्रोजे, ए कक्रोजे बा, ए होइ ए होइ, होइन यो त घरमै पो रहेन रहेछ। के त भन्दाखेरि आखिरमा हो नि त, घरमा यत्रो काम छ, यसलाई भने केही मतलबै छैन। होइन म एक्लो ज्यानले कता कता चाहिँ भ्याउनु, बरु म पनि काम गर्दिनँ, आनन्दले सुत्छु।
ल सीतारामजी, हाम्रो सम्पूर्ण तयारी सिद्धियो, अब मारी पर्याङ गर्न जाउँ होइन त?
ए हो, जाने नै पो, ठिकै छ। त्यसो भने नानीलाई बोलाइहालौँ न त।
नानी लु अब हाम्रो जाने बेला भयो, तिमी बाहिर निस्क त बाबा। ल नानी, अब मैले सिकाएको जस्तै गरी पर्याङ गर्नुपर्छ है त।
हुन्छ, जाऊँ न त।
जाउँ जाउँ, आऊ आऊ यता।
आकाशमा चिल घुम्यो पाना बहिनी तिम्रो नाम के हो भन न, चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात। आकाशमा चिल घुम्यो पाना बहिनी तिम्रो।
मेरी आमै नि खुपीका बाउ, तैँले यो के गरेको हँ?
ए होइ ए होइ, होइन मैले के गरेर?
ए बेजती, तैँले के गरिस् भन्ने कुरा त यहाँ आँखै अगाडि छ त। तैँले यो नानीको के गति बनाएको हँ? यहाँ भुँडी हेर, यहाँ अहिले फुट्ला जस्तो छ यहाँ।
ए होइ ए होइ, होइन बा, के नचाहिँदो कुरा गर्दैछस् हँ? को नि नानी?
अब अहिले कहाँ चिन्थिस् त? ऊ बेला टन्न रक्सी ढोकेर यी नानीमाथि गरेको हरकत अहिले आएर भुल्न पाउँछस् डाम्ना? अब धेरै लामो कुरा के गरिरहनु, यी नानीको भुँडीभित्र भएको बच्चा चाहिँ तँ डाम्नुको रहेछ, त्यही भएर यी नानीको जिम्मा तँलाई लाउन आएको म। अब जिम्मा लिने त होला नि होइन?
म पनि लामो कुरा गर्दिनँ, यी नानीलाई म चिन्दा पनि चिन्दिनँ, जिम्मा पनि लिन्न। के त भन्दाखेरि आखिरमा हो नि त, खुर्कन लिएर बाटो लाग्छ।
ए हो, खिच्दा खिच्दै फोनै पो आएको। ठिकै छ।
ए खुपीका बाउ, म तँलाई भन्दैछु त चुप्पो लागेर आफ्नो नासो जिम्मा लिन्छस् कि समाज बोलाउँ कि पुलिसलाई खबर गरेर खोरमा जागिदिउँ हँ?
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात। भन भन, लु भन, मैले जिम्मा लिनुपर्छ है पर्दैन? हट, हुँदै नभएको कुरा लिएर आएर मलाई टेन्सन दिन्छौ के त भन्दाखेरि आखिरमा हो नि त, तिमीहरू दुवैजनालाई म आज छर्लप छर्लप छिनाउँछु होला हौ।
मेरी आमै नि खुपीका बाउ, यी नानीलाई के पनि नगर, यो तँलाई उल्लु बनाएको मात्रै हो, यसलाई पर्याङ भनिन्छ। के पर्याङ? तँलाई त क्यामेराले खिचिराख्या छ, नपट्याए उ त्यहाँ हेर त ऊ। नागो त मरिहालेछ नि। खुपीका बाउ, जे होस् यो पर्याङ हो क्या पर्याङ। नानीलाई के पनि नगर खुपीका बाउ, के पनि नगर।
मलाई केही थाहा छैन, म मान्छे मुडी छु। आज तिमीहरू दुवैजनालाई म छोड्दिनँ, कुरा यति हो।
ए नानी, यो जाम्नालाई सम्झाएर है, म चाहिँ लागेँ।